आफ्नो घर भत्काएको म हेर्न सक्दिनँ भन्दै निस्किएका 55 वर्षीय इन्द्रबहादुर राई बल्खु नजिकैको बागमती खोलामा मृत भेटिए। एउटा बच्चा हातमा देशको झन्डा बोकेर प्रहरीको घेरा नजिकैबाट हिँडिरहेका थिए। के तपाईँले कहिले सोच्नु भएको छ एउटा सहरको सुन्दरता र हजारौं मानिसको वासस्थान बीचको लडाईँ कति डरलाग्दो हुन सक्छ? काठमाडौँको मुटु चिर्दै बग्ने बागमतीको किनारमा वर्षौंदेखि एउटा यस्तो जोखिम थियो जसले बर्खामा मानिसलाई बगाउँथ्यो, उनीहरूलाई जिउँदै मार्थ्यो। सुकुम्बासी बस्ती र खोलाको बाढी, वर्षा लाग्नै आँटेको छ। फेरि त्यो बस्तीबाट कोहीले ज्यान गुमाउन नपरोस् भनेर सरकारले सुकुम्बासी बस्तीमा डोजर चलायो। फेरि अर्को बाढीले देशका जनता बगाइरहेको टुलु टुलु हेरेर बस्नु ठिक कि आफ्नो घर भत्किएको हेर्न सक्दिनँ भनेर हिँडेका व्यक्तिको लास भेटिनु ठिक? दुवै ठिक होइनन्। सरकारको काम कहाँसम्म चाहिँ ठिक थियो त? कतै सुकुम्बासी बस्तीको डोजरले एउटा विद्रोह त ल्याउने होइन? आजको ट्रिभल्सको अङ्कमा हामी यसैबारे कुरा गर्छौँ। 2082 वैशाख 12 गतेको त्यो बिहान काठमाडौँले एउटा यस्तो दृश्य देख्यो जसले इतिहासको पाना मात्रै पल्टाएन, हजारौंको भाग्य नै बदलिदियो। के यो केवल एउटा बस्ती खाली गर्ने अभियान थियो या बालेनको प्रधानमन्त्रीको कुर्सीमा बसेपछिको पहिलो ठुलो शक्ति प्रदर्शन? कुरा आजको मात्र होइन। जतिबेला बालेन शाह काठमाडौँ महानगरको मेयर मात्रै थिए, उनले बागमती किनारका यी अव्यवस्थित बस्तीहरू हटाउने प्रयास नगरेका होइनन्। डोजरहरू थापाथली पुगेका थिए, तर त्यति बेला सिंहदरबारको साथ उनलाई थिएन। गृह मन्त्रालयले प्रहरी पठाउन अस्वीकार गरिदियो। नतिजा सुकुम्बासी र नगर प्रहरीबीच झडप भयो र बालेनको डोजर रित्तै फर्कियो। तर समय सधैँ एकैनास रहँदैन। केही समय अघि बालेन प्रधानमन्त्रीको कुर्सीमा पुगे र सत्ता सम्हालेको 30औं दिनमा उनले त्यो काम गरे जो उनले मेयर हुँदा पुरा गर्न सकेका थिएनन्। वैशाख 9 गते एउटा ठुलो राजनैतिक मोड आयो। गृहमन्त्री सुदन गुरुङले राजीनामा दिए। बालेनले गृह मन्त्रालय आफ्नै मातहतमा राखे। अब केही ठुलो हुँदैछ भन्ने आभास सबैलाई भइसकेको थियो। तर के सुकुम्बासीहरू तयार थिए त? बिहिबारको दिन जिल्ला प्रशासन कार्यालयले एउटा 6 बुँदे अल्टिमेटम जारी गर्छ। शनिबार साँझ 7 बजेभित्र बस्ती खाली गर्नुपर्ने। सुकुम्बासी बस्तीमा माइकिङ सुरु हुन्छ। वर्षौंदेखि त्यहीँ बसेकाका लागि यो कुनै सूचना मात्र थिएन, एउटा सुनामी जस्तै थियो। एकातिर सरकारले भन्दै थियो हामी तपाईँहरूलाई उचित व्यवस्थापन गर्छौँ, अनि अर्कोतिर मानिसहरूमा डर थियो कतै हामी सडकमा त अलपत्र पर्ने होइनौँ। सोसल मिडियामा हल्ला फैलियो, सुकुम्बासीलाई 5 तारे होटल र लजमा राखिनेछ। के यो साँचो थियो कि केवल मानिसको आक्रोश साम्य पार्ने एउटा हल्ला मात्रै? शनिबार बिहान 6 बजे काठमाडौँ अझै निद्रामै थियो, तर थापाथली र गौरी गाउँमा हजारौं प्रहरी तैनात भइसकेका थिए। यो पटक बालेनको डोजर एक्लो थिएन, यसलाई राज्यको पूर्ण शक्तिको साथ थियो। मानिसले आफ्ना सामानहरू बाहिर निकाल्दै गर्दा कतिपयका आँखा रसाएका थिए। वर्षौंदेखि जोडेको एउटा सानो संसार केही मिनेटमै भग्नावशेषमा परिणत भयो। थापाथली खाली भयो, गैरी गाउँ खाली भयो, तर असली चुनौती त भक्तपुरको मनोहरामा बाँकी थियो। भोलिपल्ट आइतबार मनोहरा पनि खाली गराइयो। बालेनको त्यो अधुरो सपनाको केही भाग सायद पुरा भयो, तर के यो एउटा नयाँ समस्याको सुरुवात त होइन? अब प्रश्न उठ्छ, के ती सबै मानिसहरू वास्तवमै गरिब थिए त? नेपाली बृहत शब्दकोशले भन्छ, सुकुम्बासी भनेको जसको आफ्नो नाममा कुनै घर जग्गा छैन, जो पूर्णतः आश्रित छ। संविधानको धारा 37 ले पनि आवासको हक सुनिश्चित गरेको छ। तर यथार्थ अलि फरक र तितो छ। ती बस्तीभित्र यस्ता हुकुमवासीहरू पनि थिए जसको बाहिर आलिशान महल छ, तर सरकारी जग्गा हडप्न त्यहाँ बसेका थिए। त्यहाँ यस्ता बस्तीका मेयरहरू थिए जसले सरकारी जग्गामा टहरा बनाएर गरिब मजदुरलाई महँगो भाडा लगाउँथे। नेपालमा अहिलेसम्म सुकुम्बासी समस्या समाधान गर्न 19वटा आयोग बने, हजारौंले जागिर खाए, करोडौं खर्च भयो, तर समस्या समाधान हुनुको साटो झन बल्झियो। किन? किनकि ती आयोगहरू राजनीतिक दलका भर्ती केन्द्र बने। वास्तविक सङ्ख्या कति छ कसैलाई थाहा छैन। इतिहासमा टाठाबाठाहरूले वीरता र जागिरका नाममा हजारौं बिघा जमिन कब्जा गरे। गरिबहरू कमैया र हलिया बनेर बस्न बाध्य भए। राजा महेन्द्रले 2021 सालमा भूमि सुधार ऐन ल्याए, तर जमिनदारले चलाखी गरेर जमिन जोगाए। द्वन्द्वकालमा मानिसहरू विस्थापित भएर सहर पसे। खोला किनारमा बस्नु उनीहरूको रहर पक्कै थिएन, बाध्यता थियो। तर के यो बाध्यताले सार्वजनिक जग्गा मिच्ने अधिकार दिन्छ? कानुनले भन्छ दिँदैन। बालेन सरकारको 100 बुँदे योजनामा स्पष्ट लेखिएको थियो, सुकुम्बासी पहिचान गर्ने र उचित व्यवस्थापन गर्ने। नागार्जुनमा करोडौं खर्चिएर बनाइएका 5वटा भवनहरू अहिले खण्डहर बनेका छन्। त्यहाँ जम्मा 227 फ्ल्याट छन्।
जबकि विस्थापित भएका हजारौं छन्। कसरी गर्ने व्यवस्थापन? जब डोजर चल्यो ती नक्कली सुकुम्बासीहरू त भागे, तर मारमा परे ती वास्तविक गरिबहरू जोसँग कतै जाने ठाउँ थिएन। के राज्यले उनीहरूलाई चिन्न सक्यो त? त्यो दिन आकाश मात्रै रोएको थिएन। बागमतीको किनारमा बस्ने हरेक सुकुम्बासीको मन भक्कानिएको थियो। डोजरहरू अघि बढ्दै थिए, प्रहरीको घेरा कसिँदै थियो। त्यही भिडमा एकजना अधवैसे मानिस जसले आफ्नो जीवनको आधा समय त्यही एउटा झुप्री बनाउन खर्च गरेका थिए, उनी भक्कानिँदै भनिरहेका थिए, मैले यो घर बनाउन रगत पसिना एक गरेको छु। म यसलाई मेरो आँखा अगाडि माटोमा मिलेको हेर्न सक्दिनँ। उनी त्यहाँबाट निस्किए। सबैलाई लाग्यो सायद कतै सुरक्षित ठाउँमा गए होलान्, तर उनी सुरक्षित ठाउँमा होइन, यो संसारको सुरक्षित घेराबाट बाहिर निस्किएका रहेछन्। भोलिपल्ट बिहान जब खोलाको किनारमा उनको मृत शरीर फेला पर्यो, तब मात्र सहरले बुझ्यो, डोजरले केवल जस्ता र काठ मात्रै होइन, एउटा मानिसको बाँच्ने साहस पनि कुल्चिदिएछ। के यो आत्महत्या मात्रै थियो वा राज्यको संवेदनहीनताले निम्त्याएको एउटा मौन हत्या? अहिले थापाथली र मनोहराको किनारमा हेर्नुहोस्, त्यहाँ घर छैनन्, केवल धुलो र माटोका थुप्रा छन्। तर त्यो माटोभित्र के पुरिएका छन् थाहा छ? त्यहाँ एउटा सानै नानीको क ख लेखिएको कापी पुरिएको छ। त्यहाँ भोलि स्कुल जान ठिक्क पारिएको एउटा मैलो झोला च्यापिएको छ। त्यहाँ एउटा वृद्ध आमाको दमको औषधि राख्ने बट्टा कतै हराएको छ। ती बालबालिकाहरूलाई सोध्नुहोस्, उनीहरूलाई पहिचान, भूमि आयोग र कानुनी हकको बारेमा केही पनि थाहा छैन। उनीहरूलाई यति मात्र थाहा छ कि हिजो उनीहरू सानो भए पनि एउटा ओतमुनि बस्थे, त्यहाँ सुत्थे। तर आज उनीहरू आकाशमुनि चिसो भुइँमा ओछ्यान लगाउन बाध्य छन्। के ती बच्चाहरूको भविष्य पनि त्यही डोजरले खनेको खाडलमा पुरिएको त होइन? हो, कानुनले भन्छ सार्वजनिक जग्गा मिच्न पाइँदैन, तर कानुनले यो पनि त भन्छ कि हरेक नागरिकलाई मर्यादित जीवन जिउने अधिकार छ। जब कसैको घर भत्काइन्छ उसलाई कहाँ लाने, के खुवाउने? आज दशरथ रङ्गशालामा सयौं परिवारहरू लामबद्ध छन्। त्यहाँ एउटी सुत्केरी आमा छिन् जसलाई पौष्टिक आहार त परको कुरा, बच्चालाई न्यानो पार्ने एउटा कुनासम्म छैन। त्यहाँ एउटा बिरामी बुवा छन् जसको अक्सिजन सिलिन्डर डोजरले सामान निकाल्दा ठोकिएर फुटेको छ। हामीले बाहिरबाट हेर्दा डोजर चलेको देख्यौँ, तर भित्रबाट हेर्दा एउटा ठुलो मानवीय सङ्कट जन्मिरहेको थियो। यो सत्य हो कि सुकुम्बासी बस्तीमा हुकुमबासीहरू पनि छन्, तर ती केही प्रतिशत टाठा बाठाहरूलाई सजाय दिने नाममा बाँकी ठुलो हिस्सा वास्तविक गरिबलाई सडकमा पुर्याउनु कति न्यायोचित? जसको नाममा देशभर कतै एक टुक्रा जमिन छैन, जसले मजदुरी गरेर सहरलाई सफा राख्छन्, सहरका अग्ला भवन बनाउँछन्, आज त्यही सहरले उनीहरूलाई अतिक्रमणकारीको ट्याग लगाएर फालिदिएको छ। उनीहरू शत्रु होइनन्, उनीहरू यो देशका नागरिक हुन् जसलाई राज्यले संरक्षण दिनुपर्ने थियो। हामीले डोजर चलाएर जग्गा खाली गऱ्यौँ, तर त्यो जग्गामा अब पार्क बन्ला। तर के ती मानिसको मनमा लागेको चोट कहिले निको होला? बागमतीमा भेटिएका ती व्यक्तिको परिवारले अब न्याय कहाँ खोज्ने? प्रधानमन्त्री बालेन्द्र शाह र यो सरकारका सामु अब एउटा ठुलो नैतिक परीक्षा छ। जग्गा खाली गर्नु सफलताको आधा पाटो मात्रै हो, बाँकी आधा पाटो त ती मानिसलाई मानवोचित सम्मानका साथ पुनर्स्थापित गर्नु हो। यदि यो सरकारले उनीहरूलाई सडकमै छाडिदियो भने यो इतिहासको एउटा कालो अध्याय बन्नेछ। अहिलेको सरकारसँग झन्डै 2/3 शक्ति छ। उनीहरूले चाहे भने 1000 दिनभन्दा कम समयमै वास्तविक सुकुम्बासीलाई लाल पूर्जा दिन सक्छन्। यदि बालेनले ती विस्थापितहरूलाई न्यायोचित विकल्प दिन सके भने उनी सफल प्रधानमन्त्री ठहरिनेछन्। तर यदि यो केवल एउटा पपुलिस्ट स्टन्ट मात्रै भयो भने यसले भविष्यमा ठूलो सामाजिक विद्रोह निम्त्याउने सङ्केत गर्न सक्छ। ती मृतक आत्माको शान्तिको कामना गरौँ र यो कामना गरौँ कि अब अरू कुनै बाबुले म घर भत्किएको हेर्न सक्दिनँ भन्दै निस्किएका बेला उसको लास नभेटियोस्। जय नेपाल।